नमस्ते, म एसपी ढकाल। आज तपाईहरु माझमा एउटा कानुनी जानकारीमूलक सचेतना सामग्री लिएर चाहिँ हामी उपस्थित भएका छौँ। यो कानुनी जानकारीमूलक भिडियो सामग्री रहेको छ। देवानी र फौजदारी मुद्दा बीच के भिन्नता छ भन्ने सन्दर्भमा आज म तपाईहरुलाई चाहिँ जानकारी दिन गइराखेको छु। हामीले चाहिँ सुन्दै आएको शब्दहरू देवानी मुद्दा, फौजदारी मुद्दा भन्ने गर्छौँ। मुलुकी अपराध संहिता, देवानी संहिता लगायतका कानुनहरूमा चाहिँ छुट्टा छुट्टै संहिता पनि जारी भएको अवस्था छ। किन ती विषयहरू, सन्दर्भहरू फरक छन् भन्ने सन्दर्भमा पनि हामीले आधारभूत जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ हामी सबैलाई चाहिँ कानुनी आधारभूत कुराको बारेमा पनि जानकारी होस् भन्ने उद्देश्यले चाहिँ यो सामग्री तयार गरिएको छ। यो देवानी मुद्दा भनेको चाहिँ व्यक्ति वा संस्था बीचको अधिकारका कुराहरू हैन, जहाँ दायित्वको कुराहरू, सम्पत्ति र नागरिक हक सम्बन्धी विवाद समाधानका लागि दर्ता हुने मुद्दा भनेको चाहिँ देवानी मुद्दा हो। भने फौजदारी मुद्दा भनेको चाहिँ राज्य वा समाज विरुद्ध गरिएको अपराधका कारण कसुरदारलाई कारबाही गर्न दर्ता हुने मुद्दा भनेको चाहिँ फौजदारी मुद्दा हो। त्यसै गरेर चाहिँ यो उद्देश्यको सन्दर्भमा हेर्दाखेरि चाहिँ देवानी मुद्दा भनेको पीडित पक्षको अधिकार सुनिश्चित गरी हर्जना वा क्षतिपूर्ति दिलाउने कुरासँग उद्देश्यले चाहिँ यो देवानी मुद्दा दायर हुन्छ भनेपछि अपराधीलाई कानुनी सजाय, जेल हाल्ने, जरिवाना गराउने र समाजमा न्याय शान्ति कायम गर्ने, अमन चैन कायम गर्ने र शान्त र न्यायपूर्ण समाजको चाहिँ स्थापना गराउने कुरासँग चाहिँ फौजदारी मुद्दाको चाहिँ उद्देश्य रहेको हुन्छ। त्यसै गरी चाहिँ यो पक्षगत रूपमा चाहिँ हेर्दाखेरि यसका पक्षहरू को हुन्छन् त भन्ने सन्दर्भमा पनि हामीले चाहिँ यसको भिन्नतालाई अझ स्पष्ट गर्न सकिन्छ। व्यक्तिगत व्यक्ति वा संस्था, व्यक्ति व्यक्ति बीचको, व्यक्ति र संस्था बीचको, संस्था र व्यक्ति बीचको यसका चाहिँ पक्षहरू चाहिँ हुन सक्छन् देवानी मुद्दामा भने फौजदारी मुद्दामा चाहिँ राज्य विरुद्ध अभियुक्त रहेको हुन्छ, त्यो बीच चाहिँ यो मुद्दा चाहिँ चल्ने गर्छ। पीडित वा सरोकारवाला व्यक्तिले अदालतमा निवेदन दर्ता गरेर देवानी मुद्दाको सुरुवात हुन्छ भने फौजदारी मुद्दामा चाहिँ प्रहरीद्वारा अनुसन्धानपछि सरकारी वकिलले अदालतमा अभियोग पत्र दर्ता गरेर चाहिँ फौजदारी मुद्दाको कामको चाहिँ सुरुवात हुने गर्छ। त्यसै गरी चाहिँ यसको परिणाम के हुन्छ, देवानी मुद्दाको परिणाम के हुन्छ र फौजदारी मुद्दाको परिणाम के हुन्छ भन्ने सन्दर्भमा पनि हामी चाहिँ यो दुईटा मुद्दा बीचको भिन्नतालाई हामी चाहिँ जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैले चाहिँ यो देवानी मुद्दामा चाहिँ क्षतिपूर्ति, हर्जना, सम्पत्ति हक, सम्झौता, स्वामित्व, पुनर्स्थापनाका कुराहरू चाहिँ देवानी मुद्दाका चाहिँ परिणामहरू हुन्। त्यसको चाहिँ फैसलाले चाहिँ त्यो परिणाम दिन्छ भने फौजदारी मुद्दाले चाहिँ सजाय र कैदका कुराहरू, जरिवानाका कुराहरू अथवा चाहिँ कैद र जरिवाना दुवै हुने यसको चाहिँ परिणाम निस्किन्छ, त्यसको फैसला त्यस्तो आउँछ। त्यसै गरेर चाहिँ हामीले यसमा चाहिँ देवानी मुद्दामा सम्झौता गर्न सकिन्छ। पक्ष बीचमा चाहिँ मुद्दा चले तापनि बीचमा गएर चाहिँ धेरैजसो अवस्थामा पक्ष बीच एकअर्कामा मिलापत्र वा सम्झौता हुन सक्छ भने फौजदारी मुद्दामा राज्यको तर्फबाट मुद्दा चल्ने भएकोले यसमा चाहिँ सम्झौता गर्न सकिँदैन, एकदम यो सम्भावना चाहिँ एकदम कम रहन्छ। त्यसै गरी चाहिँ देवानी मुद्दामा मुद्दा जित्ने पक्षलाई आर्थिक हर्जना वा सम्पत्ति फिर्ता दिलाइन्छ भने फौजदारी मुद्दामा अपराधीले जरिवाना वा सजाय भुक्तान गर्छ, पीडितलाई क्षतिपूर्ति कहिलेकाहीँ मात्र चाहिँ उपलब्ध हुन सक्छ। त्यहाँ चाहिँ जरिवाना सजाय भुक्तान गर्नुपर्ने हुन्छ, सजाय पाउँछ फौजदारी मुद्दामा भने देवानी मुद्दामा चाहिँ हर्जना वा सम्पत्ति फिर्ता दिलाउने कुरा हुन्छ, त्यसमा चाहिँ सजायको व्यवस्था देवानी मुद्दामा चाहिँ हुँदैन। जग्गा विवाद सम्बन्धी मुद्दाहरू, सम्पत्ति बाँडफाँड सम्बन्धी, ऋण विवाद सम्बन्धी, करार उल्लङ्घन सम्बन्धीका कुराहरू, धर्मपुत्र धर्मपुत्रीसँग चाहिँ सम्बन्धित विषयहरू लगायतका सन्दर्भ चाहिँ देवानी मुद्दाका चाहिँ उदाहरणका रूपमा लिन सकिन्छ भने फौजदारी मुद्दा अन्तर्गत हत्या, चोरी, ठगी, बलात्कार।
गाली बेइज्जती लगायतका यिनी विषयहरू चाहिँ सामाजिक अपराधसँग सम्बन्धित यिनी सवालहरू, यिनी चाहिँ विवादहरू चाहिँ भनेका चाहिँ फौजदारी मुद्दाका चाहिँ उदाहरणका रूपमा चाहिँ लिन सकिन्छ। त्यसैले चाहिँ देवानी र फौजदारी मुद्दा दुवै न्यायका अङ्ग हुन्, तर उद्देश्य र प्रकृति मात्रै यिनीको चाहिँ फरक हो। दुवैको उद्देश्य चाहिँ न्याय दिलाउने, कसैलाई चाहिँ अपलित अन्यायमा चाहिँ पर्न नदिने र न्याय र शान्तपूर्ण समाज निर्माण गर्ने, सभ्य समाज निर्माण गर्ने कुरासँग नै सबैको चाहिँ जोड छ। यिनको उद्देश्य चाहिँ त्यही नै हो। देवानीले व्यक्तिगत अधिकार सुनिश्चित गर्छ भने फौजदारले समाजमा न्याय र सुरक्षाको वातावरण चाहिँ सिर्जना गर्छ। तसर्थ नागरिकका दृष्टि हैसियतले दुवै प्रणालीबारे जानकारी हुनु, कानुनी सचेतना हुनु र नागरिक दायित्वको चाहिँ यो हिस्साको कुरा पनि हो। म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने कानुन नजान्दा गल्ती हुन्छ, तर जान्दा न्याय पाउन सजिलो हुन्छ। धन्यवाद, नमस्कार।